कार्यक्रम नागरिक सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म श्रीधर उपाध्याय। कार्यक्रम नागरिक सरोकार गैँडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम हो। नागरिक सरोकारको आजको श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष गोपी कंडेल। गोपी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हिजो आज के कस्तो काममा व्यस्त हुनुहुन्छ? अहिले भर्खरै पनि तपाईँ कार्यपालिकाको बैठक सकेर लगत्तै स्टुडियोमा आइपुग्नु भएको छ।
हो, विशेष गरेर जनप्रतिनिधिहरू जनताकै काममा व्यस्त हुनुपर्छ। जब हामी 2079 साल वैशाख महिनाको 30 गते भएको निर्वाचनबाट निर्वाचित भयौँ, त्यसपछि लगातार रूपमा जनताकै समस्यासँग र ती समस्याहरूलाई कसरी समाधान गर्ने र त्यहाँबाट कसरी समाधान सहितको प्रतिफल प्राप्त गर्ने भन्ने कुरामा नै हाम्रो ध्येय र लक्ष्य हुन्छ र त्यसै अनुरूप हामी अगाडि बढेका हुन्छौँ।
यहाँसँग चाहिँ मैले निर्वाचन भन्दा पहिला तपाईँहरूसँग चाहिँ विजय एफएमले निर्वाचनभन्दा पहिला संवाद गरेका थियौँ कि तपाईँका मुख्यत एजेन्डाहरू के के छन् भनेर। म तपाईँलाई पहिला ती एजेन्डाहरू यहाँलाई सुनाउन चाहन्छु अनि हामी संवादलाई अगाडि बढाउँछौँ।
यस क्षेत्रमा रहेका विपन्न समुदाय जसले शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ, उनीहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गर्नेछु। त्यसै गरी वडामा रहेका सम्पूर्ण नागरिकहरूले खानेपानी जुन तिर्ने महसुल छ त्यसलाई निःशुल्क गर्ने व्यवस्था गर्नेछु। त्यसै गरी सिँचाइमा लाग्ने जुन महसुल छ त्यसलाई छुट गर्ने व्यवस्था गर्नेछु। युवाहरूको वृद्धि विकासको लागि खेलको प्रमोट गर्ने, यहाँ भएका थुप्रै समस्या, तटबन्धको समस्या, त्यसको समाधान गर्न अगाडि बढ्नेछौँ। त्यसै गरी पर्यटकीय स्थलको विकास गर्ने, मठ मन्दिरहरूको संरक्षण गर्ने, हरिहर त्रिपुरेश्वर हरिहर मन्दिरलाई एउटा राष्ट्रिय स्तरको पर्यटकीय तीर्थस्थलको गन्तव्य बनाउने।
यो तपाईँसँग हामीले निर्वाचन अगाडि गरेको कुराकानी थियो। यहाँले धेरै कुराहरू कमिटमेन्ट गर्नुभएको थियो त्यति बेला। अहिले कस्तो लाग्यो यहाँलाई 2 वर्ष पछाडि, 2 वर्ष पहिलेको जुन कमिटमेन्ट सुन्दै गर्दाखेरि?
हो, अब यी हाम्रा सञ्चार माध्यमहरू वास्तवमै यस समाजका ऐनाहरू पनि हुन्। त्यो हामीले 2 वर्ष अगाडि गरेको जुन कमिटमेन्ट छ, प्रतिबद्धता छ, त्यसै प्रतिबद्धतामा रहेर नै हामीले हाम्रा योजनाहरू तर्जुमा गर्दै अगाडि बढेका छौँ। मैले अगाडि नै भने र त्यो प्रतिबद्धता अनुसार मैले शिक्षामा विपन्न समुदायका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिने हाम्रो प्रतिबद्धता थियो। त्यसै अनुसार नै गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले त्यस क्षेत्रमा रहेका विपन्न समुदायका बालबालिकाहरूलाई निःशुल्क शिक्षा दिने कार्यक्रम अगाडि बढाएको छ र त्यो कार्यक्रमलाई हामीले कार्यान्वयन गरिरहेका छौँ।
जस्तो तपाईँ निःशुल्क विपन्न विद्यार्थीको छात्रवृत्तिका लागि भनेर चालु आर्थिक वर्षमा पनि 2 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो होइन? त्यो चाहिँ त्यहाँको विद्यार्थी जस्तो यो वर्ष त कक्षा 5 सम्म पालिकाले स्तरबाटै निःशुल्क शिक्षा भइसकेको अवस्था छ। तपाईँले यो विनियोजन गरेको रकम चाहिँ त्योभन्दा माथिल्लो तहमा जस्तो 6 देखि 10 सम्म हुन्छ कि कस्तो हुन्छ अब यो?
यसमा मैले अलिकता सरलाई चाहिँ अगाडिकै वर्षदेखि यसको व्याख्या गर्न चाहेँ। 2079-80 सालमा हामीले विपन्न विद्यार्थीलाई छात्रवृत्ति भनेर 4 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो 4 लाख रुपियाँ कार्यान्वयन गर्नलाई हामीलाई असाध्यै असहज भयो। हाम्रो प्रमुख प्रशासकीय अधिकृत उहाँले चाहिँ यो त निःशुल्क शिक्षा भनेर राज्यले नै संविधानमै लेखिसकेको छ, तपाईँले नै यो कार्यक्रम ल्याउँदाखेरि त्यो संविधानलाई उल्लङ्घन गरे जस्तो देखिन्छ र यसरी कार्यान्वयन गर्नु मिल्दैन, यसलाई छात्रवृत्ति भनेर अलिकति शीर्षक फेरेर काम गरौँ भनेर भन्नुभयो। त्यसै अनुरूप हामीले अगाडिको वर्ष 79-80 हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ र यसरी जुन झन्झटिलो प्रक्रिया थियो यो प्रक्रियालाई झन्झटिलो गराउने होइन, बरु हाम्रो पालिकाकै सिलिङबाट वडामा जति हामीले पैसा पठाउँछौँ हरेक वडामा पठाउने 5 लाख रुपियाँ वडाकै सिलिङबाट काटेर राख्नुहोस् र शिक्षामा एउटा कोष बनाऊ, त्यसै कोष अनुसार हामीले कति कक्षासम्म शिक्षालाई निःशुल्क गराउन सकिन्छ, निःशुल्क गराउँ भनेर मैले पटक पटक कार्यपालिकाको बैठकमा यी आवाजहरू उठाएँ। त्यसलाई हाम्रो श्रद्धेय नगर प्रमुखले सुन्नु भएर सम्बोधन पनि गर्नुभयो। त्यस अनुरूप हामीले आधारभूत कक्षाका बाल कक्षादेखि 5 कक्षासम्मको शिक्षालाई निःशुल्क गराउन सफल भयौँ र हामी त्यो दिशामा अझ पनि अगाडि छौँ। र 5 कक्षासम्म शिक्षा निःशुल्क भइसकेपछि हामी 6 देखि 10 सम्मको शिक्षालाई निःशुल्क गराउने क्रममा अहिले नगर कार्यपालिकामा छलफल पनि हुन्छ र हामीसँग अलिकति कम स्रोत साधन हुने भएको हुनाले असाध्यै विपन्न विद्यार्थीलाई अगाडिको वर्ष 4 लाख थियो, 5 कक्षासम्म निःशुल्क भएपछि 2 लाखले हामीले सम्बोधन गर्न सकिन्छ भन्ने ठानेर 2 लाख रुपियाँ विनियोजन गरेको र त्यसै अनुसार हामीले कामलाई अगाडि बढाएका छौँ।
जसो यहाँले चाहिँ यो बाहेक चाहिँ जनमुखी कलेजमा पनि 1 लाख रुपियाँ छ, यो पनि विभिन्न विद्यार्थीको छात्रवृत्ति हो कि अन्य व्यवस्थापनको कुरा हो?
होइन, यो पनि हाम्रो छात्रवृत्तिकै लागि हामीले चाहिँ विनियोजन गरेको रकम हो।
जस्तो शिक्षामै अमरज्योति माविलाई 3 लाख रुपियाँ अतिरिक्त पनि छ योजनामा चालु आबमा।
सरले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले निःशुल्क शिक्षाको लागि प्रत्यक्ष विद्यार्थी या विपन्न अभिभावकलाई फाइदा हुने गरेर काम मात्रै गरेका छैनौँ। विद्यालयका ती भौतिक पूर्वाधारहरू जुन संरचनाहरू छन् ती संरचनाहरूलाई हामीले इन्ट्याक्ट गर्न सकिएन, तिनीहरू संरक्षण गर्न सकिएन, तिनलाई अझ परिस्थिति अनुसार बदलिँदो परिस्थिति अनुसार तिनलाई अपग्रेड गर्दै लान सकिएन भने, अर्थात् तिनलाई चाहिँ हामीले हरेक किसिमको जोखिमबाट ती भवनहरूलाई सुरक्षित राख्न सक्ने कार्यक्रम ल्याउन सकिएन भने ती हाम्रा भवनहरू संरचनाहरू जोखिमयुक्त हुन्छन्। त्यही हेतुले हामीले 3 लाख भवन निर्माण गर्न भनेर राखेका थियौँ र गैँडाकोट नगरपालिकाको पूर्वाधार समितिले हामीलाई 10 लाख रुपियाँ विनियोजन गरेको थियो। त्योबाट हामीले एउटा सभा हल निर्माण गरेका छौँ र 79-80 को जुन हाम्रो बजेट थियो त्यसमा पनि हामीले पूर्वाधारको लागि विद्यालयमा पैसा छुट्याएका थियौँ। नगरपालिकाको पनि पूर्वाधारबाट थियो, हाम्रो वडाको पनि थियो र विद्यालयको संयुक्त लगानीबाट हामीले 8 कोटे असाध्यै आधुनिक भवन बनाएका छौँ। हामीले त्यो विद्यार्थीको छात्रवृत्तिमा मात्रै होइन, हामीले विद्यालयका भौतिक संरचनालाई पनि यसलाई चाहिँ सुरक्षित भौतिक संरचना गराउनुपर्छ भनेर वडाले असाध्यै गहिरो सोचाइका साथ योजनाहरूलाई अगाडि बढाएको छ।
यो त भयो वडा स्तरबाट तपाईँहरूको शिक्षामा भएको विकास निर्माणको प्रक्रियाको सन्दर्भमा छलफल गऱ्यौँ। अब कृषिको क्षेत्र, त्यो क्षेत्र भनेको कृषिका लागि उब्जनीको लागि राम्रो क्षेत्र पनि हो, जुन वार्ड तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ कृषिको अथवा किसानलाई प्रोत्साहन गर्नको लागि, कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि तपाईँहरूले के कस्तो कार्य गरिरहनु भएको छ? एउटा त तपाईँहरूले अलि अस्ति नै कार्य सम्पादन गरिसक्नु भएको छ, प्रति लिटर 1 रुपियाँ अनुदान भन्ने, यो बाहेक यस्तै अरू के कस्ता कार्यक्रमहरू सञ्चालनमा छन्?
हाम्रो भान्साघर हाम्रो अन्न हाम्रै दाल भन्ने हाम्रो एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम मार्फत हामीले गैँडाकोट नगरपालिकाको कृषि शाखाको प्राविधिकहरू लगेर लगभग 300 जना कृषकहरूलाई हामीले तालिम दियौँ। तालिम दिइसकेपछि गएको भदौको 17 गतेदेखि 21 गतेसम्म हामीले विभिन्न टोललाई विभाजित गरेर तालिम दिएका थियौँ। तालिम पश्चात हामीले 12 जातका तरकारीका बिउहरू उहाँहरूलाई प्रत्येक घरधुरीलाई कसैलाई पनि नछुटाइकन प्रत्येक धुरीलाई सकेसम्म हामीले तालिम दिन खोजेको, केही त्यहाँ चाहिँ सबैलाई दिन सकिएन र हामीले 300 जना कृषकलाई तालिम दिन सक्यौँ र तालिममा नआएका कृषकलाई पनि हामीले घर घरै लगेर बिउ चाहिँ हामीले उपलब्ध गरायौँ र उहाँले त्यो बिउ लगेर लगाउनु भयो कि लगाउनु भएन, त्यहाँबाट उत्पादन भयो कि भएन, ती सबै कुराहरूलाई हामीले ओडाले अनुगमन प्रत्येक घरमा गएर गरेको छ।
हाम्रो भान्सा हाम्रै अन्न भन्ने कार्यक्रम अन्तर्गत।
हाम्रो भान्साघर हाम्रै अन्न हाम्रै दाल भन्ने जुन कार्यक्रम थियो, यो कार्यक्रम हेर्दा सामान्य र सानो थियो तर यसको महत्त्व ठुलो थियो। हाम्रो मुख्य त्यसमा ध्येय के थियो भने हामीले विषादीयुक्त खानाहरू हाम्रो भान्सामा प्रयोग गरिराखेका छौँ र हामीले आफै उत्पादन गरेका अर्ग्यानिकयुक्त जुन तरकारीहरू हामीले उत्पादन गर्न सकियो भने वास्तवमै हाम्रो भान्साघर सुरक्षित हुन्छ। हाम्रो भान्साघर सुरक्षित भयो भने हाम्रो बाआमा सुरक्षित हुनुहुन्छ, हाम्रा भर्खरका बाबु नानीहरू सुरक्षित हुन्छन्, हामी सुरक्षित हुन्छौँ र हाम्रो आर्थिक अवस्था पनि फेरिन्छ। र आर्थिक अवस्था फेरिनु भनेको हामी आर्थिक रूपमा सबल पनि हुने हो। हामी बिरामी भएर हस्पिटल जान परेन भने त्यसरी पनि पैसाको बचत भयो। यो कार्यक्रमलाई हामीले लागू गर्न सकियो र लागू त हामीले गऱ्यौँ, त्यसलाई चाहिँ अझ सफल पारेर अगाडि बढाउन सकियो भने वास्तवमा एउटा नमुना कार्यक्रम बन्नेछ। र त्यति मात्रै होइन, कृषिको क्षेत्रमा हामीले
जस्तो सिँचाइका लागि पनि 5.5 लाख रुपियाँ,
अगाडिले सरले भन्नुभयो कृषि तथा पशुपालन अनुदान भनेर हामीले त्यसमा 2 लाख रुपियाँ छुट्याएका थियौँ।
2 लाख रुपियाँ।
त्यसै अनुरूप त्यसै कार्यक्रममा हामीले त्यस क्षेत्रमा रहेका वडा नम्बर 17 मा रहेका पशुपालन गर्ने, त्यहाँ दुध उत्पादन गर्ने कृषकहरूलाई प्रति लिटर 1 रुपियाँको दरले अनुदान दिएका छौँ। त्यसबाहेक हामीले जहाँ चाहिँ सिँचाइका भलोहरू बोरिङ छन्
कतिजना किसान लाभान्वित हुनुभएछ यो कार्यक्रम अन्तर्गत? 100 जना।
100जना, त्यसो भए 100जना कृषक। अनि त्यसपछि हामीसँग बोरिङ छन् कृषकहरू अहिले जुन हाम्रा जमिनहरू छन् टुक्रिएर साना साना भएका छन्, 3-4 गट्ठा 5 गट्ठाका यस्ता जमिनहरू पनि छन्। पहिला चाहिँ 57 सालमा बनेका बोरिङहरू छन्, ती बोरिङ हुँदा जग्गा टुक्रिएको थिएन, अहिले टुक्रिएर साना साना टुक्रा भएका छन् र त्यो कुलो लान पनि अप्ठ्यारो छ। त्यस्ता ठाउँमा बोरिङको भलहरू विस्तार गर्नुपर्छ भनेर 2 गट्ठा 3 गट्ठा भएका कृषकहरूको वरिपरिको जग्गाको 3-3 गट्ठा भएका 4-5 जना कृषकहरू छन् भने उहाँको नजिक लगेर पनि भल विस्तार गर्ने कार्यक्रम गरेका छौँ। त्यसमा हाम्रो 5.5 लाख रुपियाँ थियो। त्यसै गरी गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय मार्फत हामीले 2वटा ठुला बोरिङ समावेश गरेका छौँ।
यो कुन कुन क्षेत्रमा?
यो अहिले एउटा त्रिपुरेश्वर अमरज्योति टोलमा पर्छ र एउटा अमरज्योति टोलमा पर्छ। त्यसको पाइपलाइन विस्तार हुने काम भइरहेको छ। त्रिपुरेश्वर अमरज्योति भूमिगत सिँचाइको हामी अब लगत्तै यसको उद्घाटन गर्दैछौँ र त्यो प्रक्रियामा छ। मिटर छैन, मिटर आएपछि, विद्युत मिटर आएपछि यसको उद्घाटन हुन्छ। हाम्रो एउटा चाहिँ अमरज्योति भूमिगत सिँचाइ जुन बोरिङ छ, त्यो बोरिङको हामीले पाइप त किनेर राखिसकेको छ, पाइपलाइन विस्तार गर्ने काममा चाहिँ अलिकति ढिलाइ भएको छ। त्यसलाई पनि हामीले आगामी आर्थिक वर्षमा उद्घाटन गर्नेछौँ।
जसो निर्वाचन अघि तपाईँलाई अघि मैले सानो क्लिप्सहरू सुनाएँ नि, त्यहाँ चाहिँ तपाईँले के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि, सिँचाइमा लाग्ने विद्युत महसुल छुट गराउन पहल गर्छु भन्नुभएको थियो, के भइरहेछ यो?
सरले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो कुरालाई त मैले 79-80 कै बजेटमा कार्यान्वयन गरेर अहिलेसम्म नै विद्युत महसुल जति लाग्छ मैले एउटा बोरिङलाई 83,333 रुपियाँ छुट्याएको छु र अहिलेसम्म त्यो महसुलले म आएदेखि अहिलेसम्म हरेक बोरिङलाई पुगिराखेको छ, त्यो कार्यान्वयन भइसकेको छ।
कन्टिन्यू। त्यो कार्यान्वयन भइसकेको छ।
हजुर।
जस्तो अब निर्वाचन अगाडि तपाईँले यो खानेपानी महसुलमा निःशुल्क गर्छु भन्नुभएको थियो, हो? यो विपन्न समुदायको लागि मात्रै हो कि के थियो यो?
यो पनि असाध्यै महत्त्वपूर्ण योजना हो। हामीले विपन्न समुदायका, विशेष गरेर विपन्न समुदायका नागरिकहरूलाई यी थोरै पैसा भए पनि अमरापुरी खानेपानी मार्फत अहिले हामीले धेरै पैसा त लिँदैनौँ, 10,000 लिटर बराबर हामीले 90 रुपियाँ लिन्छौँ। त्यही पनि त्यो समुदायले त्यही पनि बढी हुँदो रहेछ। हामीले यो कुरालाई कार्यान्वयन गर्नको लागि मैले पटक पटक कार्यपालिकामा कुरा उठाएकै छु। मैले वडाबाट यसको कार्यान्वयन गर्छु भन्दाखेरि यस्तो कुरा पालिकाबाटै गरौँ न, हरेक कुराहरूको त्यो अनुदान दिने कुरा वडाबाट गर्दा त्यति राम्रो हुँदैन र पालिका पनि अलिक कमजोर हुँदै जान्छ, पालिकाबाटै गरौँ भन्ने चाहिँ पहिले योभन्दा अगाडिको मुक्तिराम सरले भनेको हुनाले यो कुरामा मैले जोरदार रूपले अरू पालिका जस्तै भरतपुर महानगरपालिकाले पनि 7,000 लिटर बराबरको जुन पानी उपभोग गर्नुहुन्छ उपभोक्ताले, उहाँ सबै उपभोक्तालाई उहाँले छुट दिनुभएको छ। यसरी नै हामीले एउटा कार्यक्रम गरौँ न त, हाम्रो अब हामीभित्र भएको जुन आर्थिक स्रोतहरू के कसो छ त्यसको मूल्याङ्कन गरेर यो कार्यक्रम राख्दाखेरि खासै धेरै पैसा जाँदैन।
जस्तो हामी कहाँ प्रवर्धन गर्नुपर्ने खेल मैदान वार्डभित्र कुन कुन क्षेत्रमा छन् जहाँ चाहिँ प्रवर्धन गर्नुपर्ने, त्यसको निर्माण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने महत्त्वपूर्ण खेल मैदानहरू चाहिँ के छ? यो सार्वजनिक जग्गाहरू, त्यसको अवस्थिति।
सरले यो पनि असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले गैँडाकोट नगरपालिका वडा नम्बर 17 मा थुप्रै सार्वजनिक जग्गा छ, यो कार्यान्वयन गर्नलाई म अगाडि बढेको पनि थिएँ, जमर्को पनि गरेको हो। तर अब भनौँ कि नभनौँ, कार्यपालिकामै मेयर साहबले त्यसलाई चाहिँ अहिले काम कार्यान्वयन नगरौँ, काम नगरौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा भएपछि म अलि ब्याक भएको छु। थुप्रै सार्वजनिक जग्गा छ त्यहाँ, त्यसलाई छुट्याउन सकियो भने हामीले कबड हल बनाउन, खेल मैदान बनाउन, क्रिकेट मैदान, हरेक किसिमका कामहरू गर्नको लागि
त्यसो सार्वजनिक रूपमै छ कि कसैले प्रयोग गरिरहेछ?
त्यो जमिनलाई कसैले प्रयोग गरेको छ, त्यहाँ होटलहरू बनिराखेका छन्, ती होटलका संरचनाहरूलाई हामीले हटाउनु पर्नेछ। त्यो हटाउनलाई हामीले सुरुमा जमर्को गऱ्यौँ। जतिखेर प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम रिजाल सर हुनुहुन्थ्यो त्यतिखेर जमर्को गरेको, मेयर साहब, उपमेयर साहब, आउनु प्रमुख प्रशासकीय अधिकृत सबै त्यहाँ गएर ल गरौँ त नि भन्ने कुरा भयो। पछि फेरि त्यसलाई चाहिँ अलि त
कुन कुन क्षेत्र होला त्यो, कुन कुन होटल यहाँ भन्न मिल्छ?
विशेष गरेर होटलको नाम त मैले नभनौँ, नारायणीको किनारमा रहेका, नारायणीको तटमा रहेका होटलहरू छन्। त्यहाँ ती सबै होटलहरू सार्वजनिक जग्गामा नै बनेका छन्। हाम्रो एउटा ठुलो त्रिपुरेश्वर मन्दिरको पूर्वपट्टिको भागमा।
जो त्रिपुरेश्वर मन्दिर आसपास पूर्वपट्टिको भागमा।
हजुर।
जस्तो अब त्रिपुरेश्वर मन्दिरकै कुराकानी आयो, यहाँले निर्वाचन अगाडि नै पर्यटक स्थलको रूपमा यसलाई विकास गर्ने र यसलाई पर्यटनको गन्तव्य बनाउने हो भन्ने खालको प्रतिबद्धता थियो यहाँको, के भइरहेछ अहिले?
अब त्रिपुरेश्वर मन्दिर लगायत त्यस क्षेत्रमा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। हामीसँग दुईटा सामुदायिक वनहरू छन्, एउटा सत्य हरियाली सामुदायिक वन, एउटा नारायण सामुदायिक वन, त्योसँगै जोडिएको हाम्रो मुक्तिघाट, त्योसँगै जोडिएको त्रिपुरेश्वर हरिहर मन्दिर, त्योसँगै जोडिएको हाम्रो गिद्दिनी पोस्ट जहाँबाट हामी चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न सकिन्छ, त्योसँगै क्षेत्र लगभग हामीसँग 100 बिघा जतिको सार्वजनिक क्षेत्रफल छ, जग्गा छ। त्यो जग्गालाई समग्रमा विकास गर्न सकियो भने गैँडाकोट नगरपालिकाकै एउटा नमुना पर्यटकीय स्थल बन्दछ त्यो ठाउँ। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयमा अहिले फाइल हालेको छु। भर्खर अब हाम्रो 15 गते बजेट भाषण आउँछ, नीति कार्यक्रम भर्खर आएको छ, बजेट भाषण आउँदैछ, त्यसलाई अहिले बाहिर त नल्याउँ, सम्बोधन हुन्छ कि जस्तो मलाई लागेको छ होइन। अब सम्बोधन भयो भने एउटा असाध्यै महत्त्वपूर्ण योजना हामीले कार्यान्वयन गर्न सक्छौँ।
अब यो सँगसँगै स्वास्थ्य क्षेत्रमा यहाँले के काम गरिरहनु भएको छ वार्डभित्र?
स्वास्थ्यको क्षेत्रमा पनि हामीले स्वास्थ्यलाई सबैभन्दा पहिला त prevention is better than cure. हामीले रोग लाग्न दिनुभन्दा रोगको बाटै छेक्नु उपयुक्त हो भन्ने हेतुले हामीले योभन्दा अगाडि हाम्रो सङ्ग्रामपुरीजी जो प्राकृतिक चिकित्सक पनि हुनुहुन्छ, उहाँलाई लगेर योगा सम्बन्धी केही विषयवस्तुहरू त्यहाँको जनताहरूलाई हामीले दियौँ।
रोग लाग्न दिनुभन्दा हो।
त्यो बाहेक पनि यहाँबाट फिजिसियन डक्टरहरू लाने, शिविर चलाउने, योभन्दा केही समय अगाडि हामीले पाठ्यघरको मुखको क्यान्सरको एउटा शिविर चलाएका थियौँ र थोरै स्रोत साधनमा रहेर हामीले यस्ता किसिमका कामहरू गरिरहेका छौँ। र हामीले हरेक नागरिकको घर घरमा पनि गएर उहाँको प्रेसर लिने, डिजिटल जुन हाम्रो सुगर जाँच्ने मेसिन छ कति विश्वस्त हुन्छ, डक्टरलाई सोद्धा राम विश्वस्त नै हुन्छ भन्नुहुन्छ, विश्वासिलो नै हुन्छ भन्नुहुन्छ, त्योबाट उहाँको सुगरको रिपोर्ट लिने ती काम पनि हामी घर घरै गएर पनि गर्ने गरेका छौँ। प्रत्येक घरमा गएर समय मिलाएर त्यहाँको हाम्रो जुन आधारभूत स्वास्थ्य सेवा केन्द्रको इन्चार्ज हुनुहुन्छ, त्यहाँको सहयोगी हुनुहुन्छ, उहाँहरूलाई लिएर पनि गएर उहाँहरूको सेवा गर्ने काममा त्यो हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि निरन्तर रूपमा अगाडि बढिराखेकै छ र हामीले उहाँहरूलाई सपोर्ट गर्ने काममा गरिराखेकै छौँ।
जस्तो बेरोजगारी अन्त्यका लागि घरेलु उद्योगहरूलाई प्रवर्धन गर्छु भनेर यहाँले भन्नुभएको थियो निर्वाचन अगाडि, यस क्षेत्रमा चाहिँ यहाँले कस्तो योजनागत रूपमा अगाडि बढिरहनु भएको छ?
घरेलु उद्योग मार्फत त्यहाँ भएको विपन्न समुदायलाई स्वरोजगार गराउने मुख्य लक्ष्य हो। हामीले त्यस अनुरूप नै अगाडिको वर्ष 60 जना त्यस क्षेत्रका नागरिकहरूलाई सहभागी गराएर 25 दिने झोला सिलाउने तालिम दिएका थियौँ। त्यो तालिम दिइसकेपछि हामीले 60 जनाबाट 14 जना छनौट गऱ्यौँ। 14 जना छनौट भएपछि उहाँहरूलाई हामीले एउटा उद्योगै दर्ता गरेर त्यो झोला सिलाउने उद्योग सञ्चालन गर्ने काम गर्न खोजेको, त्यो काममा हामी असफल भइयो। जुन सहभागी हामीले 14 जना छनौट गरेका थियौँ त्यो सहभागी नै उहाँहरू त्यो उद्योग दर्ता गर्ने प्रक्रियामा हामीले सिकाउँदा सिकाउँदै पनि तपाईँलाई बिउ पुँजी पनि हामीले दिन्छौँ भन्दाखेरि पनि जाँगर लिनु भएन। उहाँहरूलाई त्यो हामीसँग 14वटा तालिम दिँदाखेरि 14वटा मेसिन थियो, त्यो 14वटा एकवटा मेसिन लिन उहाँहरू चाहिँ एकदम खुसी हुने। त्यो उद्योग दर्ता गरेर त्यसलाई चाहिँ उद्योगको रूपमा अगाडि बढाउनलाई चाहिँ उहाँ चाहिँ त्यति उहाँको क्षमता नपुगेको के हो, हामी सहयोग गर्दा बिउ पुँजी दिन्छौँ भन्दाखेरि पनि उहाँहरूले गर्न सक्नु भएन। त्यही पनि हामी निरन्तर योजनामा छौँ। जो मान्छे गर्ने हो उही मान्छे नै सक्रिय भएन भने त मेरो मात्रै चाहनाले हुँदैन।
जस्तो तपाईँ नआउँदाखेरि वार्डमा भित्रका घरेलु उद्योग दर्ता सङ्ख्या र अहिले तपाईँ यो 2 वर्षको बिचमा घरेलु उद्योग दर्ता सङ्ख्या वृद्धि भएको छ कि के छ, यसलाई हेर्नुभयो तथ्याङ्कको हिसाबले?
तथ्याङ्कको हिसाबले दर्ता गर्ने प्रक्रियामा घरेलु उद्योग पनि दर्ता भइरहेका छन् र कोही दर्ता भएका पनि फेरि उहाँहरूले चाहिँ नवीकरण गर्नुभएको छैन, त्यस्तो अवस्था छ। विशेष गरेर अहिले हामीले एउटा त्यो साबुन सरफ र हात धुने भाँडा माझ्ने लिक्विडको तालिम दिएका थियौँ। त्यो तालिमबाट बरु हामीले त्यो साबुन बनाउने मेसिनै हामीले राखेका छौँ। साना साना हाते मेसिनहरू छन्, त्यो मेसिन मार्फत उहाँले कच्चा पदार्थ मगाएर लगभग 20-22 जनाको एउटा समूह बनाएर साबुन बनाउने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। यो बनाउँदाखेरि पनि तपाईँको त्यो सरफ तपाईँको 400 पर्ने सरफलाई तपाईँ 200मा हामीले तयार गर्न सकिँदो रहेछ। त्यसै गरी 50 रुपियाँ पर्ने साबुनलाई 20 रुपियाँमा तयार गर्न सकिँदो रहेछ। यसरी योबाट सामान्य भए पनि थोरै भए पनि हाम्रो आर्थिक भारलाई कम गर्न सक्ने र मान्छे स्वरोजगार हुँदै जाने दिशामा चाहिँ त्यो यो अहिलेको पछिल्लो पटक हामीले जुन तालिम दिएका छौँ यो तालिम अलिक प्रभावकारी भयो जस्तो मलाई लागेको छ।
अब यो यहाँले गरिब विपन्न समुदायको बिमाका लागि भने 4 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। कति घरधुरी यो बिमामा कार्यक्रममा आबद्ध हुनुभयो, के छ सत्रमा?
अब यो कार्यक्रम स्वास्थ्य बिमाको कार्यक्रम हो। यसमा हामी विशेष गरेर हाम्रो पोलिसी के थियो भने वडाको जो कामै गर्न सक्दैन, असाध्यै विपन्न समुदायको पनि छ र कमजोर छ, वृद्ध पनि छ र उसको स्वास्थ्य पनि ठिक छैन, त्यस्तोलाई वडाले पुरै बिमा गर्ने, जो सबल छ काम गर्न सक्ने छ तर विपन्न समुदायको हो त्यसलाई चाहिँ हामीले एक दिनको उसले एक दिन बराबर जो रोजगारी गर्दा काम गर्दाखेरि जति पाउँछ 1000 रुपियाँ उसले त्यो बिमामा थप गर्ने, हामीले 2500 हालिदिने, उसले 1000 रुपियाँ हाल्ने, 5 जनाको परिवार छ भने यसरी 3500 गराएर बिमा गर्ने हाम्रो लक्ष्य हो।
1000 रुपियाँ 3500 भयो।
लगभग हामीले 100 परिवार जतिलाई यो बिमा गर्न सके, 110-15 जतिलाई गर्न सकिन्छ र त्यो कार्यान्वयन भइरहेको छ। अहिले फिल्डमा काम भएको छ त्यसको।
अर्को यो पूर्वाधारतर्फ सडक निर्माणका कुराहरू चाहिँ के के कसरी भइरहेछ अहिले?
पूर्वाधारतर्फ पनि गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले राम्रै उपलब्धि प्राप्त गरेको छ जस्तो मलाई लाग्छ। गण्डकी प्रदेश पूर्वाधार विकास मन्त्रालयबाट हामीले 1 करोडको योजना अगाडिको वर्ष समावेश गरेका थियौँ। त्यो योजनाको कार्यान्वयन भइसकेको छ। हाम्रो बोटेटोलदेखि त्रिपुरेश्वर हरिहर मन्दिरसम्म जाने बाटो त्यो कालो पत्रे भइसकेको छ। त्यसै गरी पालपाली चोकदेखि हाम्रो गाईफार्मसम्म जाने बाटो, अर्को बाटो, त्यो पनि कालो पत्रे, आधा बाटो कालो पत्रे भइसकेको छ, आधा बाँकी छ। हाम्रो झराई खोलाको नमुना टोलमा 50 लाखको बाटो अहिले कालो पत्रे भइरहेको छ। विभिन्न चरणमा यी मैले अहिले जुन कुराहरू गरेँ, गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट समावेश गरेका योजनाको बारेमा कुरा गरेर हामीले पालिकाको स्तरबाट पनि हामीले थुप्रै किसिमका कामहरू गरेका छौँ। पालिकाबाट गर्ने काम हामी स्रोत धेरै कम हुने भएको हुनाले त्यसलाई चाहिँ सामान्य स्तर उन्नति गर्ने, प्रोटेक्सन वाल लगाउने, ग्राभेलिङ गर्ने, त्यसलाई तयारी अवस्था कालो पत्रेको अवस्थामा ट्याक्क पारेर राख्ने र त्यसपछि कहीँ हामीभन्दा माथिल्लो निकायसँग समन्वय गरेर ती ठाउँलाई कालो पत्रे गर्ने नीतिगत हिसाबले हामी अगाडि बढेका छौँ। त्यो अनुसार हामीले कपिल मार्ग त्यसलाई चाहिँ हामीले स्तर उन्नति गरेर कालो पत्रे गर्ने अवस्थामा लगिसकेका छौँ। त्यसै गरी शान्ति मार्ग, अमरज्योतिदेखि जागृति टोलसम्म जाने मार्ग, नमुना मार्ग, संयुक्त मार्ग, यी लगायत अरू पनि 2-3 बाटाहरू हामीले चाहिँ कालो पत्रे गर्ने अवस्थामा पुर्याइसकेका छौँ।
अब हामी अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। जस्तो केही संक्षेपमा यहाँको म जवाफ चाहन्छु। एक घर एक बिरुवा नीति के छ वार्डमा यो चाहिँ?
हजुर, एक घर एक बिरुवा नीति असाध्यै महत्त्वपूर्ण कार्यक्रम हाम्रो वडाको कार्यक्रम पनि थियो, हरियाली वार्ड कार्यक्रम थियो। त्यो कार्यक्रमलाई हामीले लगभग 3000 बिरुवा ल्याएर जिल्ला वन डिभिजन कार्यालयसँग समन्वय गरेर ती बिरुवाहरू ल्याएर लगाएका छौँ। आगामी वर्ष यो कार्यक्रमलाई अझ व्यापकताका साथ जुन हाम्रो जलवायु परिवर्तनले संसारभरि र विशेष गरेर हाम्रै देशमा पारेको जुन असर छ त्यसलाई थोरै अंशमा भए पनि न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हेतुले हामी यो दिशामा अगाडि बढ्नुपर्छ।
हरित सडक।
हामीसँग सडक छन्, हामीसँग थुप्रै सडकहरू कालो पत्रे भइरहेका छन्। त्यसको दुवैतिर हामीले त्यसलाई चाहिँ सौन्दर्यकरण गर्दै अगाडि बढ्न सकियो भने हरित सडक पनि बन्छ र हामी सुन्दर बस्ती पनि बनाउन सक्छौँ।
यो उज्यालो वडा,
उज्यालो वडा कार्यक्रम अन्तर्गत गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले वडाका कुनै भागमा पनि अँध्यारो छैन, सबै क्षेत्र उज्यालो उज्यालो छ।
सबै क्षेत्र उज्यालो छ।
अब
चालु आबोमा पनि 3 लाख रुपियाँ यहाँहरूले विनियोजन गर्नुभएको थियो उज्यालो वडा भनेर।
हो थियो
त्यो अहिले लगभग लगभग बेलुका साँझमा निस्क्यो भने 17का सबै टोल अहिले उज्यालो छन्।
सबै 16का 17का सबै मान्छेहरू 17 नम्बर वार्डको त्यो हाम्रो जुन बाटो छ कालोपत्रे भएको बाटोमा तपाईँको 7:30 बजेदेखि 9 बजेसम्म त्यो बाटोमा हिँड्ने लाइन हुन्छ सर। त्यो उज्यालोकै कारणले त्यो भएको हो।
बालमैत्री वडा आवश्यक छ कि छैन? के गरिरहनु भएको छ यस विषयमा चाहिँ?
असाध्यै असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। हामीले चाहिँ वडा स्तरमा बाल क्लबहरू गठन गरेका छौँ, टोल स्तरमा पनि गरेका छौँ। बालबालिकाहरूको स्तर उन्नतिको लागि हामीले खेलकुदका सामग्रीहरू दिने, खेलका मैदानहरू बनाउने, उहाँहरू खेल्ने ठाउँहरू बनाइदिने, बाल उद्यानहरू बनाउने, एकदमै बाल उद्यानहरू हामीले बनाएका छौँ।
जसो बाल उद्यानहरू, बाल खेल मैदानहरू बनाइ। तपाईँलाई एकदमै मनपर्ने एकजना जनप्रतिनिधि गैँडाकोटको
हाम्रो मेयर साहब
मेयर साहब, पछिल्लो समय तपाईँले कुन पुस्तक पढिरहनु भएको छ?
पुस्तक पढ्ने कुरा पुँजी थोरै थोरै
पुँजी भन्ने पुस्तक पढिरहनु भएको छ। मनपर्ने स्थान
मनपर्ने स्थान गैँडाकोट नगरपालिका वडा नम्बर 17।
वार्ड नम्बर 17। जीवन के रहेछ?
जीवन र सङ्घर्षमय यात्रा।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छोट कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
श्रीधर सरलाई पनि धेरै धेरै धन्यवाद छ। जनताको सेवा भनेको विकास हो, निर्माण हो, जनताको आर्थिक अवस्था सुधार हो। यिनै कुराहरूलाई संयुक्त रूपमा सबै भएर अगाडि बढियो भने सफलता प्राप्त गर्न सकिन्छ र त्यसै दिशामा सबै अगाडि बढौँ। म अहिले गैँडाकोट नगरपालिका वडा नम्बर 17 को वडा अध्यक्ष भएको हुनाले मैले गैँडाकोट नगरपालिका वडा नम्बर 17 का हरेक जनताको दुःख सुखमा सधैँ मेरो बाँकी रहेको 3 वर्षको कार्यकाल तपाईँहरूलाई परेको सबै दुःख सुखमा सँगसँगै हुनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। नमस्कार।
हस्, कार्यक्रम नागरिक सरोकारको आजको अङ्कमा आज हामीसँग हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष गोपी कंडेल। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।